उतापट्टि बाली, यता नेपाल, अरू मुलुकहरू छ र नेपालमा धेरै मुलुकहरू सबभन्दा बढी टुरिस्ट आउने अहिले पनि भारत, चीन, अमेरिका लगायतका धेरै मुलुकहरू, युरोप, एसिया, अमेरिका, करिब करिब धेरैवटा कन्टिनेन्टहरूबाट नेपाल आउने गर्दछ। र अहिले नेपालमा टुरिज्म बढेर गएको छ। पछिल्लो 6-7 महिनाको आँकडामा हेर्दाखेरि 24% त 6 महिनामै टुरिज्म बढेको छ र जिडिपीमा टुरिज्मको ठुलो भूमिका छ। झन्डै 8-9% हाराहारीमा यसको भूमिका छ। भन्दाखेरि के हो भन्दा अहिले प्रारम्भिक अवस्थामा नै टुरिज्म रहेको भए तापनि नेपालको आर्थिक समृद्धिमा अत्यन्त महत्त्वपूर्ण स्थान ओगटेको पर्यटन उद्योगले छ र यसको सम्भावना अन्य एसियाली मुलुकको तुलनामा सबभन्दा बढी सम्भावना रहेको टुरिज्मको सम्भावना भएको ठाउँ नेपाल हो। माउन्ट एभरेस्ट सबभन्दा बढी आकर्षण संसारमै हो। लगायतका अरू प्राकृतिक सौन्दर्यका क्षेत्रहरू आकर्षणका केन्द्रहरू रहेका छन्। यहाँका वन जङ्गल चरा के भन्छ भने फ्लोरा एन्ड फाउना भन्छ, जङ्गलमा रहेका फलफुल, चरा चुरुङ्गी, बोट बिरुवा पनि आकर्षक छन्। त्यो हेर्नका लागि पनि प्रशस्त मान्छे आउँछ। यहाँ हाम्रो गाउँको नजिक कोशी टप्पुमा वर्षेनी चराहरू त्यहाँ आउँछन् विभिन्न ठाउँबाट। त्यो चरा हेर्न पनि करिब करिब 1-1.5 लाख बाहिरबाट टुरिस्ट आउँछ एउटा सानो ठाउँमा। यहाँ प्राकृतिक सौन्दर्यताका साथसाथै कल्चरल र रिलिजियस हेरिटेजहरू, धार्मिक र सांस्कृतिक धरोहरहरू प्रशस्त रहेको छ। अलिक विकास गर्ने हो भने सबभन्दा बढी फाइदा त होटलवाला, ट्रान्सपोर्टबाट होटलको व्यवसायबाट बढ्ने, एयर चाहिँ के छ भन्दाखेरि बढ्ने आउने पर्यटनहरू, त्यसपछि टुरिस्ट गाइडको प्रोफेसनहरू अगाडि बढ्ने लगायतका धेरै तर्फ चाहिँ के हो भन्दाखेरि नेपालमा सम्भावनाहरू छ। नेपाललाई टुरिज्म इन्डस्ट्रिजलाई मात्रै डेभलप गर्ने हो भने यहाँ गरिबी बेरोजगारीको समस्या हल गर्न सकिन्छ। यति आकर्षक केन्द्रहरू नेपालमा रहेका छन्। यहाँ गरिबी र बेरोजगारी हल भएर विदेशी जानु नै पर्दैन, विदेश जानै पर्दैन, विदेशीहरू नै यहाँ आउँछन् डलर लिएर। र फरेन यहाँ खोलामा पनि तपाईँको राफ्टिङका लागि टुरिस्टै आउँछ, माथिबाट तल जम्प गर्ने एडभेन्चर टुरिस्ट पनि यहीँ आउँछ, ग्लाइडिङका लागि पनि यहीँ आउँछ। हरेक एङ्गलको सम्भावना भएको अनि डिफ्रेन्ट कल्चर हेर्नको पनि यहीँ आउँछ। हाम्रो कल्चरल डाइभर्सिटी पनि आकर्षण गरेको छ भने यति धेरै फेरि कम डिस्टेन्समा एक घन्टापछि एउटा कल्चर एउटा सिन छ, एक घन्टा गाडी ड्राइभ गऱ्यो भने अर्कै दुनियाँमा पुग्छ। यस्तो आकर्षण र सम्भावना भएको मुलुक धेरै कम छ र प्लान्ड वेमा टुरिज्मलाई डेभलप गर्ने, टुरिज्म इन्डस्ट्रिज भन्छु म, यसलाई यदि डेभलप गर्ने हो भने नेपाल गरिब मुलुक रहँदैन। टुरिस्टमा मात्रै, टुरिज्मबाट मात्रै धेरै मुलुकको आय नै टुरिज्म हो। अब मालदिप्समा डुब्न इन्भेस्टमेन्टहरू ल्याउने र लगानी गर्ने वातावरण बनाउनुपर्छ।
ट्रान्सपोर्टेसनहरू र गन्तव्यमा सेक्युरिटी, दुईवटा महत्त्वपूर्ण कार्य गर्नुपर्छ नेपालको टुरिज्मको प्रमोसनको लागि। एउटा के हो त भन्दाखेरि ट्रान्सपोर्टेसन या होटल व्यवस्था, होटलमा पुग्ने आउने जाने व्यवस्था राम्रो गर्ने, र दोस्रो हो सेक्युरिटी। र सेक्युरिटी, सेफ्टी र होटल राम्रोसँग म्यानेज गर्ने हो, ट्रान्सपोर्टेसन म्यानेज गर्ने हो भने नेपाल समृद्ध टुरिज्मले नै बनाइन्छ। हाइड्रो एग्रिकल्चरहरू त सँगसँगै कहाँ पुग्ने हो कहाँ पुग्ने हो, पछाडि परेको छ। टुरिज्म अगाडि अपेक्षाकृत जस्तो बढ्नुपर्ने थियो त्यो अगाडि बढ्न सकेन। भन्दाखेरि हाइली प्रफिटेबल इन्डस्ट्रिज भनिन्छ। यसको दुईटा डिफेक्टहरू छ टुरिज्ममा पनि। एउटा डिफेक्ट के हो भन्दाखेरि जथाभावी टुरिस्ट आउँदाखेरि अनेक खालका रोगहरू फैलाउने, एउटा ठुलो ध्यान दिनुपर्ने विषय हो। अर्को चाहिँ के हो भने टुरिस्ट स्पटहरूमा फोहोर गर्ने। अहिले एभरेस्ट जान पनि बाटोमा ठाउँ ठाउँमा निकै फोहोर सफा गर्न गाह्रो भइरहेछ, त्यसको म्यानेज गर्नुपर्छ, त्यसलाई म्यानेज गर्न सक्नुपर्ने हुन्छ। र यो टुरिज्म ठुलो सम्भावना भएको क्षेत्र हो। यो क्षेत्रमा खास गरी लागिराख्नु भएको छ हिमाली भेग र उच्च हाई माउन्टेनमा बस्नुहुने समुदायहरू, खास गरिकन विकास ठुलो सम्भावना भएको देश हो। एउटा टुरिज्म, अर्को हाइड्रो, अर्को एग्रिकल्चर र अर्को ह्युमन रिसोर्सेस। यी तिन चारवटा सम्भावना भएको मुलुक त संसारकै सबभन्दा समृद्ध मुलुक हुनुपर्ने हो। यो चारवटै सम्भावना भएको त धेरै कम मुलुकहरू छ दुनियाँमा। यति राम्रो एग्रिकल्चर हुने ठाउँ, यति राम्रो टुरिज्म, यति विशाल सङ्ख्यामा जलभण्डार, यति मेहनती र यति राम्रो ठाउँ, यी चारैवटाको कम्बिनेसनलाई डेभलप गर्ने हो भने नेपाल समृद्ध मुलुकभन्दा कम हुँदैन। जसलाई आज हामी समृद्ध धनी देश भन्छौँ, आणविक हतियारहरू नहोला हामीसँग, आवश्यकता पनि नपर्ला, तर गरिब बेरोजगारीको नामो निशान हुँदैन। समृद्ध संसारको समृद्ध मुलुकको दाँजोमा नेपाललाई यही चारवटा चिजले पुर्याइदिन्छ, अरू त अतिरिक्त थपै हुन्छ। तर प्लानिङ चाहिँ के छ भन्दाखेरिको कमजोरी र व्यवस्थापनको कमजोरी र सबैभन्दा ठुलो कुरा के हो भने राजनीतिक चिन्तनको अभाव र इजी मनीतिर दौडिएको छ। इजी मनी भनेको यसो अर्काको सामान ल्याउने, यतादेखि उता गर्ने, दायाँ बायाँ गर्ने, अनि चाहिँ करप्सन गर्ने, यसो कमिसन करप्सन, यस्तैमा चाहिँ छिटो इन्कम देखा छन् कि के हो, यतातिर ध्यान छ तर यतातिर ध्यान कम छ। त्यसकारणले मैले भनेको विचारमा परिवर्तन हुनुपर्दछ। अर्कोतर्फ हाम्रो पार्टीले यो मुलुकमा सबैको यो मुलुक हो, चाहे हिमालमा बस्ने शेर्पा हुन्, चाहे तराईमा बस्ने मधेसी होस्, पूर्व या पश्चिम पहाडमा बस्ने खस हुन् या काठमाडौँका नेवा हुन्, सबै लगायतका सबै वेशभूषा, भाषा, संस्कृति हाम्रो सुन्दरता हो यो मुलुकको यो विविधता। यसलाई समान रूपले विकासका सम्भावनाहरूसँगै जोडेर अगाडि लानुपर्दछ। Equal life chances for all भन्छ। सबैलाई बाँच्नका लागि समान सम्भावनाहरू राज्यले प्रदान गर्नुपर्दछ। सबैका आफ्ना आफ्ना सांस्कृतिक, जातीय, धार्मिक पहिचानहरू छ, त्यो पहिचानको मान्यता र त्यसलाई अगाडि बढाउने, देशको नीति निर्माणमा भागीदारी गर्ने, विभेद असमानतालाई अन्त्य गर्ने र लोकतन्त्रलाई समावेशी लोकतन्त्र।